स्कुल जाने हो तिमी?
तपाईँले लिएर जानु आउनु।
ल बाई गर।
आउनु, तपाईँ पनि जानु।
किन जाम मात्रै ल?
आउनु त आउनु।
कह पढ्नुहोस् देख्छु।
आउनु, आउनु, आउनु।
अन्डुल ल त, अन्डुल।
तपाईँलाई नर्सरीमा राख्छु, म फेरि किन्नु पर्छ। आउनु त।
किन जाम म?
दिदीले रोप्सी बसालिसक्नु भएको रहेछ के, यो त चिनिहाल्नुहुन्छ तपाईँले के हो भनेर। त्यहाँ पानी तातो छैन, पानी तातो भइसक्यो है, कति छिटो आगो बल्यो नि त, त्यही भएर होला। बिहानी पख। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्। तपाईँलाई मैले हिमाल पनि देखाउँछु। आहा, कस्तो राम्रो रहेछ कि यो त, अर्कै रहेछ है, कस्तो आफै बनाए जस्तो कि। अरू फुल फेरि फुलेकै छैन, फेरि सधैँ लिप्नु पर्ने रे के। कस्तो कालो देखियो भाइ, यो गोबर हालेको भएर यस्तो कालो देखियो। ल, मेरो फेरि यस्तो फोन भिडियो बनाउँदै लिप्दै गर्नु फेरि अलिक गाह्रो हुन्छ नि त। हेलो एन्ड नमस्ते सबैजनालाई, गुड मर्निङ। आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला है। म पनि एकदम ठिकठाक छु। अनि आज पनि बिहानी पखबाट मैले ओपनिङ गरेँ। धेरै दिन भएको थियो नि त, मैले बिहानमा के के काम गर्छु अनि के गर्छु भनेर त्यो भिडियोहरू नबनाएको चाहिँ धेरै भयो नि त। हालै नि बासिसक्यो। अनि चाहिँ मैले केही गरेको छैन साथीहरू, भर्खर उठेको, भर्खर भन्दा पनि म ठ्याक्क 5 बजी उठेको। अनि यसो परसम्म गएर आएँ। अनि के गरेँ मैले त्यसपछि, आगो फुकेर कुँडो बसालेको छु। दिदी पनि उठिसक्नु भएको छ। हाम्रो घरमा सबैभन्दा छिटो उठ्ने भनेको कपिला दिदी र म हो। यहाँ चाहिँ भैँसीलाई फाँडो पाकिसकेको छ साथीहरू। अनि घुर फाल्न, दैलो लिप्न चाहिँ यत्तिकै बाँकी नै छ। अब चाहिँ उज्यालो भइसक्यो साथीहरू, उज्यालो भयो, छिटो छिटो काम गर्नुपर्छ। यहाँ हाम्रो तलतिर आन्टीहरू नि उठ्नु भयो क्या, त्यही भएर ड्याङ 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 पाइरहनु। म त फेरि यति उज्यालोमै कसले डराउन दियो मलाई भनेको थिएँ। उठिसक्यो। मैले चाहिँ बल्ल घुर फालेर भ्याएँ साथीहरू। हाम्रो फेरि धेरै हुन्छ क्या फेरि घुर फाल्नलाई। कस्तो राम्रो आगो बल्यो। अघि त एकछिन त पुत्ताएर कस्तो रिस उठायो भने। फेरि यता किचन कोठा एउटा, अनि उता फेरि हामीले पूजा गर्ने मतलब सामान राख्ने कोठा एउटा, दुईवटा कोठा, अनि यो आँगन दलान सबै के अरे सबै बढारेर सकियो। अब चाहिँ के भन्छ अरे, दैलो लिप्न मात्रै बाँकी छ। भाँडा त हामीले हिजै माझेर सुत्छौँ। हामी भनेको एकदम जाँगरिलो मान्छे क्या, भाँडा त राख्दैनौँ अरू राखे पनि। फेरि यस्तो साथीहरू, हाम्रो गाउँतिर फेरि 2-3 महिना भयो राम्रोसँग लाइन आउन नि त, त्यही भएर फेरि कहिलेकाहीँ फेरि राखेको छौँ कि लाइन आएन भने अँध्यारो हुन्छ नि त, डर लाग्छ, त्यही भएर भाँडा चाहिँ राख्छौँ, नत्र भने डेली माझेर सुत्छौँ। फेरि भाँडा माझेर सुत्ने भने फेरि एकदम बिहानमा कति आनन्द आउँछ कि, फेरि भाँडा रह्यो भने फेरि बिहान जान्छ। त्यही भएर अब चाहिँ म दैलो लिप्छु। हेर्नु न, उज्यालो भइसक्यो, कति छिटो उज्यालो हुन्छ र छ्या।
अब त के अरे जाडो दिन आउनु लाग्यो नि त। अब बल्ल 5 बजे पनि अँधेरो, 6 बजे नि अँधेरो, 7:30बाट बल्ल अलिअलि उज्यालो हुन्छ नि त। यति हुन्छ होला सायद जाडोमा त फेरि अँध्यारो हुन्छ। फेरि यति लिप्नु पर्ने अरे के सधैँ होइन, के होला कि चल नै। बिहानमा बिहान बिहानमा फेरि यति किन फेरि सधैँ लिप्नु पर्ने अरे के। कस्तो कालो देखियो भाइ, यो गोबर हालेको भएर यस्तो कालो देखियो। ल मेरो फेरि यस्तो फोन भिडियो बनाउँदै लिप्दै गर्नु फेरि अलिक गाह्रो हुन्छ नि त। फटाफट लिप्छु है। म चाहिँ उता लिपेर भ्याएँ अनि यहाँ पनि लिपेँ। म भनेको फेरि फास्ट मान्छे हो कि, मैले फेरि यहीँ गरिदिन्छु कि। यहाँ चाहिँ सामान रहेछ कि। अब चाहिँ पालो यहाँ हो कि। यो चाहिँ के होला भनेर फेरि कन्फ्युज नहुनु होला। यो चाहिँ मुही पार्ने जस्तो कि के भन्छ अरे यसलाई, अर्कै हुन्छ। तर हाम्रो चाहिँ त्यो भाँचेको भएर चाहिँ निर्वाहको लागि काम चलाउ सरकार। अहिले त भैँसीले दुध दिँदैन नि त, भैँसी नै छैन। त्यही भएर हाम्रो तम्घासमा त अर्कै थियो कि, अर्कै हुन्छ हुन त यहाँ पनि, तर भाँचेको भएर होला सायद। यस्तो गराएर च्याट्ट पारेर धुरी खाम त लिप्नै पर्यो। दैलो लिपिसकेपछि त धुरी खाम त छोड्नु भएन। यो धुरी खामलाई चाहिँ पितृहरू मानिन्छ अरे के साथीहरू, त्यही भएर चाहिँ यो लिप्नुपर्छ। दैलो लिप्ने फेरि यो नलिप्ने गर्ने भने फेरि राम्रो हुँदैन, देख्दा पनि सुन्दा पनि आफूले गर्दा पनि अप्ठ्यारो लाग्छ कि फेरि। मैले चाहिँ अब भ्याएँ लिपेर, लिप्ने काम सकियो। कहाँ सक्यो नि, बल्ल त दसैँ सुरु हुँदैछ होइन, अझै कति छ बाँकी। ल लिपेमा कस्तो कालो देखिएको कि फेरि गोबर राखेर होला कि। यहाँ पनि मैले लिपेँ, यता पनि लिपेँ। अब अरू काम गर्छु मैले। त्यो उज्यालो पनि भइसक्यो। हाम्रो दिपु फेरि यहाँ सुत्नुभयो कि यो कोठामा मजाले आनन्द सुत्नुभयो, केही चिन्ता छैन। बिहानमा उठेर यस्तो गर्नु पर्ला, हाम्रो अलार्म कति बेला बज्छ भन्दै मनमा ढुकचुक ढुकचुक हुँदै सुत्नुपर्छ। बिहान अलार्म बज्दा झ्याप्प राख्दिनँ म त अलार्म त। कहिले 4 बजे उठेर मोबाइल हेर्छु, कहिले 3 बजे उठेर मोबाइल हेर्छु, कहिले ठ्याक्क 5 बजे उठ्छु मोबाइल हेर्छु। मलाई फेरि डर लाग्छ कि भसक्कै सुत्यो भने त अरू उठेर ददम ददम काम गर्ने, म मजाले सुत्ने भयो भने त बेइज्जत। अब हात धुन्छु म। अब चाहिँ कोदो पनि पाकिसक्न थाल्यो। अब चाहिँ कोदो लगाएर हालिदिने हो। त्यसपछि चाहिँ पानी तताएर खानु पर्ला। बाल्टी कहाँ गएछ यो पानी लैजाने? अझै पाके छैन क्या हो कि। आगै बलेन, बिहानभरि यति रिस उठाएर त आगो नबलेर कहाँ गएछ बाल्टी? कति राम्रो फुल फुल्यो, आहा यस्तो राम्रो रहेछ कि यो त, अर्कै रहेछ है, कस्तो आफै बनाए जस्तो कि। अरू फुल फेरि फुलेकै छैन। यो केरा फुल त सधैँ फुल्छ, तर यो मरेछ, उता उता फुलेछ। यसलाई फेरि के कमी भयो, पानी भएन कि? यहाँ त पानी सधैँ हाल्छ मन्द मन्द। यो चाहिँ कस्तो राम्रो फुलेको है। अरू फुलहरू चाहिँ फुल्नै बाँकी छ साथीहरू। अब समय पनि आउनु थाल्यो नि त, तिहार छेका दामी फुल्छ। म अर्को फुल देखाउँछु तपाईँहरूलाई। ल, यो चाहिँ तिहारे फुल हो, टक्लक्क एउटा मात्र फुल्यो। आहा, बिहानी पख। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्। तपाईँलाई मैले हिमाल पनि देखाउँछु। हिमाल त देखिने चाहिँ मान्छे भएछ। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, तर पहाड देख्न पाइयोस् भन्ने जस्तो भयो। मकै थोरै भएछ। हाम्रो कुखुरा रेड ट्युन। त्यो मकै खाँदैन त लखट्न। अब चाहिँ पालो मेरो ब्रस गर्ने अनि मुख धुने। हाम्रो दाइ पनि उठिसक्नु भएको छ। अब लगभग कामहरू सबै सकिसक्यो साथीहरू। अब चाहिँ म मुख धुन्छु फेसवासले। अनि एकैचोटि मुख धोएर फ्रेस भएपछि आउँछु ल। है, अनि ब्रस पनि गरेर म सकिसकेँ। अब चाहिँ चिया खाने, तातो पानी खाने बेला भयो हाम्रो चाहिँ। तपाईँहरू चाहिँ अझै पनि बिस्तारामै हुनुहुन्छ होला है साथीहरू। ओहो, पैनो कहाँ गएछ फेरि? ए, हाम्रो पैनोहरू राख्ने ठाउँ कस्तो अटकमुटिको हो कि फेरि। अब हामीले चिया खान्छौँ, तपाईँ चाहिँ बिस्तारामा बसेर मलाई हेरिरहनु है। उठ्नुहोस् के, अब त उठेर काम गर्ने होला नि हो क्या। हजुर, यहाँ चाहिँ मैले आटो पनि बसालिसकेको छु कि साथीहरू। हामीले चाहिँ आटो खान्छौँ बिहानमा, आटो खान्छौँ अनि साँझमा फेरि भात खान्छौँ। मैले चाहिँ रोटी खान्छु, म चाहिँ धेरै मोटी भएँ नि त, त्यही भएर मैले चाहिँ रोटी खान्छु। कहिले कहिले त भातै खान्छु, फेरि अल्छी लाग्छ रोटी बनाउन सधैँ। त्यता आटो पाक्छ, ऊ पारी आटो पाक्छ। ऊ मासतिर भुक्छ यो कुकुर पनि। तलतिर झर, झरो फेरि झर। मासतिर भुक्छन् र के तल लाज लाउन्न, माथि माथि एउटा भुक्छ। यसो अरूलाई त केही भन्न सकेन, कुकुरलाई त भन्न। ए साँच्ची दुध लिन जानु हो तलतिर आन्टीकोमा। दुध लिन पनि म नै जान्छु होला सायद, सायद नै म नै जान्छु दुध ल्याएर। हाम्रो फेरि बिना दुधको चिया खाइदिनुहुन्न कि, दिपुले चाहिँ खाइदिनु, दिपुले चाहिँ खानुहुन्न कि। त्यही भएर त म चाहिँ एकचोटि। गुड मर्निङ। के हो यो, पसिना हो कि के हो? Hello, good morning, good morning. के खोइ त भनेको भन्नु पर्दैन। हाम्रो रोशनी चाहिँ सुतेर उठ्नु भयो। कुकुरले उठाइदियो कि रोशनीलाई चाहिँ, होइन? के भएछ र भनेर उठेको हँ? को आएछ र अनि के हो भन त, के भनेको भन न, त्यही भनेको। जो अलि तातो कपडा लाऊ, जाडो भएन। जो कि टी सर्ट लाऊ त अलि बाक्लो खाले, त्यही माथि लाए हुन्छ है जामा माथि। फेरि अब त्यही सुतिन् क्या फेरि। यसले उठाइदियो कि रोशनीलाई, यसले कम्तीको खयो। बाख्रा निकालेर घाँस पनि खाइसक्यो यिनीहरूले।
हामीले पनि पानी खान पाएन मैलेसम्म। यस्तो हुनुपर्छ कि जनावरको जुनी। हो ल आइज, अर्को कहाँ भन्छ आइज। भैँसीले पानी खाइसक्नु। दाइ कुखुरालाई दाना पानी पानी हालिदिएर आइसक्नु हो कपला दिदी। हो यहाँ कति फुल फुल्यो हाम्रो, उता एउटा मात्रै फुल्यो। यहाँ चाहिँ दिदीले रोप्सी बसालिसक्नु भएको रहेछ के। यो त चिनिहाल्नुहुन्छ तपाईँले के हो भनेर। त्यहाँ पानी तातो छैन, पानी तातो भइसक्यो है कति छिटो। आगो बल्यो नि त त्यही भएर होला। बोलीले किन होला। है कति छिटो तातो भइसक्यो है पानी त। आगो हुरुर्दै पार्दै रहेछ नि। डेक्ची लिएर जाऊँ, किन राख्न गयो गोबर? यस्तो उस टाल्नलाई। यो चाहिँ भैँसीलाई के भन्छ अरे पानी पनि खाइसक्यो भैँसीले।
होइन।
को हो त?
मेरो त भगवान् हो का।
केही नि होइन। होइन, भगवान् होइन।
को हुँ त म त्यसो?
आन्टी हो भगवान् त।
आन्टीको म को हुँ त्यसो?
भगवान् हो।
अनि?
होइन अरे के तपाईँ मेरो अरे, तपाईँको म भगवान् अरे क्या।
त्यही भनेको।
कस्तो रे?
तपाईँको म भगवान् अरे क्या, मेरो भगवान् तपाईँ होइन अरे।
आन्टीको भगवान् म हो।
आन्टी हो।
कसरी आन्टी भयो नि त? हाँ? कसरी? है रोशनी।
ए काटे है तिमी त यहाँ त।
ओए ओए ओए, काट्यो।
यसैले यति चिटिप्प पारौँ त, त्यो न झुकिरहन्छ त।
नङ काट्दैछन् गाइज, हेर्नुहोस् यसरी आफ्नो नङ कसले काट्दिने हो?
यो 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 यो
यत्र भैँसी यता नाङ्छन्, बाँदर जस्तो नाङ्छन् यार। हाम्रो त हातमा केही छैन नि यार। साँच्चै मेरो हात यस्तो हनन् केटीको जस्तो, यसो गरेर यसो गरेर बस्ने हो नि केटी केटी भन्छन् होला यार।
तङ्गा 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 छँदाखेरि यत्रो यत्रो नङ थियो के अरे तपाईँको।
कसका कसलाई कहाँ थिए त्यसै नङै पाल्दैन म कहिले नि।
अनि नङ किन पाल्नु भन्दाखेरि त्यहाँ मोबाइल पहिलाखेरि मोबाइल पसलमा नि काम गर्नुको गरी आजु त मैले त के पो गर्नु होइन र।
त्यति बेला त नङ पाएको थिएँ, यत्रो नङ
नङले नि त्यो ल्यापटपलाई यस्तो यस्तो गर्नु थियो।
अब झन् च्याप्नु मिल्ने होइन कि त्यो उस मोबाइलका दिन यत्रिको यत्रिको सामानहरू निकाल्नु नङले ट्याक्क छोपेर निकाल्छ नि त। त्यही भएर आइडिया लगाइदियो होला नि के अरे। कति ठुला नङ पाल्नु, दुइटै हातको नङ पाल्नु थियो कि।
यहाँले
बुढी औँलाको नङ पालेको थिएँ, अरूको त पालेको थिएन। बुढी औँला र यो पालेको थिएँ, यस किन मोबाइलका सामानहरू ट्याक ट्याक फोक्न, मोबाइल फोक्न मिल्छ भनेर।
यो तिम्रो अङ्कल त रोशनी कस्तो कस्तो कि।
म त गएँ है, बाई।
बाई।
स्कुल जाने हो तिमी?
तपाईँले लिएर जानु, आउनु।
ल बाई गर।
आउनु, तपाईँ पनि जानु।
किन जाऊँ म त्यसो? ल कह पढ्नुहोस् देख्छु।
आउनु त आउनु। आउनु आउनु आउनु।
अन्टुल ल त, अन्टुल केही जान्दिनँ।
तपाईँलाई नर्सरीमा राख्छु, म फेरि किन्नु पर्छ। आउनु त।
किन जाऊँ म?
तपाईँलाई
मैले त तेरो त्यहाँ भएका सर म्याडम सबलाई पढाइदिन्छु मैले त्यस्तो।
नर्सरीमा राख्छु मैले तिनाबाट जानु अरे।
डाइलग दिन्छु यार इत्री नहुने।
Bye bye.
भात खायौ?
भात पकाएको दिने होला क्या।
हात हाल्ने काम राम्रो होइन हेर्नु।
अहो सही हो, आउनुहोस् यता आउनुहोस् त, मैले तपाईँलाई के हाल्छु थाहा हुन्छ। ल हेर्नुहोस् गाइज, अब हाम्रो चाहिँ घरमा खाना पाकेको छैन अझ, आज होला जस्तो छ।
किन नपाक्ने?
ल खाना खाऊँ, कुदिहाल्ने अब।
यो दाल हो।
अनि गाइज भन्नुहोस् आजको भ्लग तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै मनैदेखि तपाईँले कमेन्ट चाहिँ गर्न नभुल्नुहोला। आज घरमै छु, घरबाट सबै भ्लगहरू तपाईँलाई देखायौँ होइन, ठिक छ नि होइन? Okay, bye.